नि गाउँतिर ठुलो ठुलो बोटहरू होइन, पुरानो हाँगा माथिको मर्यो अनि भाँचेर फालिदिएको फेरि पलायो भने चाहिँ के हो भनेदेखि त्यसमा गबारोले खायो, त्यो माथिको मर्यो, गबारो पनि गयो, तर त्यो तलको मरेको थिएन, फेरि पलायो, तर गबारोले क्षति त्यहाँ पुर्याइसकेको थियो, फेरि पनि पुर्याउन सक्छ। अनि एउटा बोटमा सामान्यतया गबारो लायो भनेदेखि त्यो गबारो छोड्दैन क्या, त्यहाँ अब एउटा न एउटा स्टेज भइ नै राखेको हुनसक्छ क्या।
दुःख दिइरहने
कति कति फ्रिक्वेन्टली लगाउनु पर्यो?
यो चाहिँ होइन, हामीले जस्तै अब वर्षको हामीले यो एकचोटि यो सिजनमा मात्रै लाउने परिहाल्यो होइन। अब तपाईँको चाहिँ बगैँचा कस्तो छ, त्यो लेप कतिको बसेको छ, कतिको पखालिएको छ, त्यसमा डिपेन्ड हो क्या। यो लेप चाहिँ हामीले के गर्नु पर्यो भनेदेखि चाहिँ
त्यसले सोइलमा कुनै रियाक्सन हुन्छ कि
होइन, सोइलमा त हुन्छ त्यसको रियाक्सन अलिअलि, नहुने त होइन, त्यो एक खालको केमिकलै हो होइन। तर चाहिँ हामीले लगाउँदाखेरि धेरै पखाउनु भएन, स्टेममै लगाउनु पर्यो। अनि यो जुन चिरा परेको भाग छ नि, यो चिरा परेको भाग पुरिनु पर्यो क्या यसको, त्यही हो। यो चिरा परेको भागलाई तपाईँहरूले सानो बोर्डदेखि नै मानव तपाईँले चिरा परेको यो भागलाई पुर्नलाई अरू अरू टेक्निक लाउनु पऱ्यो ल होइन। प्लास्टिक बेचिदिनु भयो, ट्युब बेचिदिनु भयो होइन, किनकि यसको पुवाल पुर्ने नै हो हाम्रो, त्यो पनि हुन्छ होइन। तर के हो भनेदेखि त्यो अलिकति अब त्यो के गर्नुभएको थियो त्यो यहाँ ल्याउनुहोस् भने हो। ए
यो पनि एउटा कोटिङै हो नि त, त्यो कोटिङै हो होइन।
कोटिङ हो,
जस्तै मेरो कन्सर्न चाहिँ के भन्दाखेरि फेरि अब रेन सिजन आउँछ, त्यो त बगेर फेरि त्यसले इम्प्याक्ट पार्छ कि पार्दैन?
हो हो, त्यसले केही न केही त इम्प्याक्ट पार्छ नै। त्यो लेभलको कति इम्प्याक्ट पार्छ भन्ने चाहिँ त रिसर्च त अब त्यो हेर्नुपर्छ होइन। तर के हो भनेदेखि तपाईँले भने जस्तो सबै पनि बग्दैन। जस्तै यो लगाएको त्यो बोर्डमा हेर्नु, त्यो पोहोरको हो, त्यो बाहिर देखिराखेको छ होइन। किनभने यसको चाहिँ यो धेरै पनि बग्दैन होइन, त्यो हामीले जस्तो पुरै पनि बग्दैन, तर नबग्ने पनि होइन फेरि।
कपर चाहिँ भयो नि त, कपरको
अब कपर हो, कपरको बोर्डिङ हो छ कि छैन?
छैन।
छैन, यो काम लाग्यो
ल ल, छैन भने यसलाई लिएर जाउँ, अब यसलाई चिरौँ, भेटेर हेर्नु पर्यो नि त। यो सबै लिएर हिँड्नु है।
यसलाई
त्यो ऐ काटेको खै टुक्रो।
सर अब यसलाई यत्तिकै छोडिदियो भने फेरि उम्रिन्छ होइन?
अब त्यो बोडो पेस्ट कता छ?
ल आउनुहोस् यता
बोडो पेस्ट ल्याउनुहोस् त बाबु हो।
बोडो पेस्ट यसो लिएर आउँ त। अनि बोडो पेस्ट यो माथि घाउमा पनि लगाइदिने, यताको भागमा पनि लगाइदिने।
म लाउँछु
त्यो उपाय त छ, तर चाहिँ
कम लगाइदिने, अलिक पातलो भयो
त्यो चाहिँ अर्ग्यानिक भएन नि।
अब यसलाई हामीले अर्ग्यानिक मानिन्छ कि नै?
यो पेस्टलाई दल्ने र यो छर्ने 1%को लागि चाहिँ हामीले अब अर्ग्यानिक चाहिँ मानेको छ होइन। त्यो अघि कुरा आयो सुरुमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन, कसैले मान्छ कसैले मान्दैन, त्यस्तो छ कि।
अनि यो पेस्ट इयरली कतिपल्ट लगाउने?
लाउन सक्दा दुई पटक लाउँदा राम्रो थियो। जस्तो एउटा चाहिँ अब वर्षा सुरु भएपछि अनि अर्को चाहिँ चैत वैशाखमा।
वरिपरि पनि लगाइदिनु।
खास गरी अब यो निस्किने बेला भनेको चाहिँ यो एक चरण निस्किसक्यो होइन। एक चरण कहिले निस्क्यो भनेदेखि चाहिँ भदौमा जब घाम लाग्न थाल्यो त्यसपछि भदौ, असोज र कार्तिक यो 3 महिनामा यसको माउ निस्क्यो होइन। माउ निस्किएर नयाँ नयाँ बोटमा फुल पार्ने काम पनि यसले गरिसक्यो है। तपाईँको जसको बगैँचामा यो अलरेडी छ त्यसले आफ्नो पपुलेसन वृद्धि गरिसक्यो। यदि हामीले त्यसलाई चाहिँ साउनमै कन्ट्रोल गरेको भए क्षति हुने त भइहाल्यो, अर्को वर्षलाई हुन्थेन।
अरूलाई
यो चाहिँ के हो, सबै कुरा के हो यसको व्यवस्थापन।
यो चुन भनेको तुलसी चुन हो, त्यो
यो पोत्ने चुनै हो, होइन पोत्ने चुनै हो, हार्डवेयरमा पाउने चुन।
यसलाई पोत्ने चुनै।
त्यो अर्को चुन चाहिँ यसमा प्रयोग गरिँदैन।
के चिज हुन?
सोइलमा हाल्ने चाहिँ यसमा युज हुँदैन। त्यसमा युज गर्दा चाहिँ यसको जतिको रिजल्ट आउँदैन कि। यसमा अब पछि अलि सुकेर बस्यो भनेदेखि योभन्दा राम्रो देखिन्छ।
तर अनि यो जब प्लान्टबाट एक्जिट गर्छ त्यतिखेर यो लार्भा स्टेजमै हुन्छ कि
त्यो त म्याचर खपटे भन्छ त्यसलाई होइन, बग, बग भन्छ अङ्ग्रेजीमा, बग भन्छ। इन्सेक्टको एउटा टाइप हुन्छ नि, बगको स्टेजमा हुन्छ क्या खपटे त्यो हो। त्यसलाई चाहिँ यसलाई एट्र्याक्ट गर्ने चाहिन्छ क्या, भनेको यसको फिमेलको अब जस्तै मेलको हो के सायद होइन, मेलको गन्ध जस्तो चाहिँ त्यो एउटा खालको गरेर त्यो रिसर्चमा चाहिँ अब बाहिर युज गर्छन्, त्यो त्यसै फेरि महँगो हुन्छ, त्यो सामान्यले चाहिँ त्यो युज गर्न सकिँदैन।
भयो यो।
त्यहाँ चिर्दाखेरि उस्तै गरी भेटिन्छ है।
जताबाट चिरे नि चिर्नु।
हो, त्यसलाई काट्दियो।
माथिबाट
पहिले सानो हाँगा फाल्न, आँखी खेलाउनु जान्दैन यार, हातमा हाल्ला है फेरि छिर्ने भनेर।
अर्को हाँगा ल्यायो कि
तर यहाँ भेट्छ भने यहाँबाट यार
त्यहीँबाट
मारो हाल्न जस्तो रहेछ यार।
बिचमा त्यहाँ गिरेर तलबाट चिर्न राम्रो हुन्छ, त्यहाँबाट चिर्नु
यहाँ दुलो परेको चिर्ने पहिला
त्यहीँ
चिर्नु
चिर्दै हुन्छ कि चिर्दै।
अहिले आउनु भाइ,
आसी खेलाउन जाने खानु त यार।
त्यसलाई गिर्नु र तल घोप्टो तलबाट चिर्नु त।
आँसी खेलाउन जानुपर्छ क्या, आँसी खेलाउन जाने भने हुन्न। ओए उता सिर्नु नपास, आँसीको बिट फुस्किन्छ कि फुस्किन्न? आँसीको बिट फुस्क्यो भने त
त्यसरी हो कि
गाह्रो छ त्यो चिर्न त, यति लामो चिर्नु त गाह्रै हुन्छ। त्यो तल सिमनी फुक्छ कि गाह्रै हुन्छ।
माथिबाट सजिलो हुन्थ्यो कि
हाफलाई भए हाफलाई भए सजिलो हुन्छ, फुललाई त गाह्रो हुन्छ कि।
यसमा ल्याउनु त यहाँ
हो हाफ गर्नु दाइ, हो त्यसरी घाँसमा गर्दा थाहा भइहाल्छ नि दुईतिरबाट। त्यो लामो त चिर्न गाह्रै हुन्छ।
फुत्केला है यसो हेरेर।
बाह्र छ त।
साह्रो त बन्दरको बिँड हाल्ने ठिक हुँदो रहेछ साह्रो।
भित्र त
फेरि मान्छे धान्छ कहाँको कस्तो बलियो हुन्छ यो। ल अब चिर्नु पर्ला।
टङ्गै दुलो भएछ ऊ, हेर्नु त ऊ त्यहाँ किरा हुनुपर्छ पुग्ने निस्केछ। होइन दुलो भएन, हाम्रो त किरै फेला पारेको नि त, टङ्ग दुलो
दुलो छ भने त किरो बाहिर उडिसक्यो, कुनै कुनै रहन सक्छ तर उडिसक्यो।
फेला पारेको क्या, दुलो भएर नि हामीले फेला पारेको।
खायो तर छैन त्यो।
भनेपछि तपाईँको कफी धेरै मिठो लागेछ।
अँ मिठो लाग्यो।
ल हेर्नुहोस् त यो तुरी, ओहो यति खाएको ल हेर्नुहोस्।
किरो त उडिसकेछ, खाएर गइसकेछ।
खाएर उडेको चाहिँ
ल
छैन छैन, धेरै छैन।
भित्र भित्र सुरुङ खनेको है यसरी।
सुरुङ खन्नलाई त यो पो लानुपर्ने भयो।
खाएर गइसक्यो,
खाएर गइसकेको छ। यहाँ चाहिँ छैन अब त सिजन पनि भयो त्यसो।
गवारो भेटिएर छ होइन, गवारोले खाएको त छ, गवारो चाहिँ भेटिएको छैन, खाएर उडिसकेको छ।
आइ उडिसकेको छ। यो चाहिँ होरे चिर्नु त, होरे चिराउनु त यो
सबै खाएको छ।
कुनमा छैन क्या, छैन किन छैन?
गुदी गुदी खान्छ हान्नु सानो, हान्नु सानो।
टुप्पा त झन् छँदै छैन। ल
ठुलोले गर्नु, ठुलोले, सानोले होइन। हो तर यसमा गुबोको भागमा नखाएको भएर यो धेरै वर्ष खाएर पनि यो बसिरहेको रहेछ। अहिले चाहिँ खाएछ, यहाँ खाएर यी बाहिरतिर अनि यहीँ मरेछ कि यहाँबाट यहाँ पाल पऱ्यो।
निस्केछ,
ल हेर्नुहोस् है, यहाँ यो गुबोको यहाँनिर भयो होइन, यहाँबाट यो खाँदै यता बाहिर बाहिर आयो, अनि यहाँनिर पाल बनाएर चाहिँ निस्कियो, पुतली निस्क्यो।
निस्कियो, पुतलीहरू निस्कियो,
यहाँनिर अर्को पाली
ए
सर यसको छ नि यो प्रत्येक वर्षको यो टाइपको छ नि, प्रत्येक वर्ष बसेर प्रत्येक वर्ष निस्किँदै फेरि अर्को वर्ष बस्दै गरे हो त्यो होला होइन।
होइन, अब यसमा जस्तै यो अलिक पुरानो पुरानो छ, हामीले यो पहिलाको भन्न सकियो, यो नयाँ नयाँ छ, यो लेटेस्ट हुन सकियो। यो एकै वर्षको मात्रै छैन क्या,
धेरै वर्षदेखि खाएको
भनेपछि यो सर्टेन यो टाइममा चाहिँ यतिखेर खायो उड्यो गयो,
जस्तै मानव 10 सेन्टिमिटर भनेको कति जति हुने भयो?
यति हुन्छ, यति हुन्छ।
यतिमा यसले आफ्नो लाइफ साइकल कम्प्लिट गरेर निस्कन्छ।
ए त्यसको चाहिँ 10 सेन्टिमिटरको उसमा चाहिँ त्यसको लाइफ साइकल हजुर
जस्तै यो चाहिँ मोटो छ, यो मोटो हुँदाखेरि त यसलाई 10 सेन्टिमिटर पनि चाहिएन होइन।
चाहिएन
अनि यति मात्रै भयो, यसले घुमी घुमी खायो भने नि भयो। अनि खाँदाखेरि यसले गुबोमा खाएन, साइड साइडमा खायो, यो बिरुवामा लक्षण देखिएन क्या।
किनकि गुबो हो नि त्यसलाई सबै न्युट्रिसन दिन्छ।
गुबो हो होइन। अनि जस्तो कुनै पातमा देखेला, कुनै हाँगामा देखेला होइन, अनि यसको माथिको एउटा हाँगामा देखेर यसलाई काटेको पहिल्यै हो, अरूमा देखिएको थिएन, फेरि अहिले देखियो।
पुतली अथवा त्यो खालको चिन त्यो पनि त्यसको नै पहिचान त छ होला नि होइन?
छ, पुतली देखिन्छ। मैले त्यहाँ तपाईँलाई
खपटे किरा भन्छ कि छिर्के फिर्के भन्छ,
त्यहाँ चाहिँ मैले देखाइनँ होइन, तपाईँले चाहिँ सर्च गर्नुभयो भने मजाले देखिन्छ। तर त्यसलाई भेटाउन एकदमै मुस्किल पर्छ। हामीले यत्तिकै गबारोको माउ खोज्न त कुनै पनि हाल्न सक्दैनौँ। यसरी काटेको बेलामा अनि माउ यहाँ निस्किन लागेको हुन्छ क्या,
लारो पाउँछ बरु,
ए त्यतिखेरको
संजोगले बल्ल छोप्न सक्छौँ हामी,
संजोगले।
अन्त लार्भा हामीले फेला पार्ने भनेको लार्भा फेला पार्छ जति पनि।
लार्भा हो, अब अहिले यो चाहिँ निस्किसकेको अवस्था भयो क्या। अब यो सानो हाँगा कता गयो? सानो हाँगा पनि चिराउँदा यो हुन सक्छ। यो सानो हाँगा सबैमा सबै त्यो सानो हाँगा होइन, टुप्पाको ल्याउ
छैन,
यसमा छैन यो के, यो यसलाई चिराउँदा चिराउँ चिराउँ त्यो पनि चिराउँ, त्यो चिराउँ चिराउँ ल चिराउँ त।
आसी ओ आसी खेलाउने बगत हो।
आँसी आँसी यता ल्याउनुहोस् त।
त्यो पनि ल्याउनु, त्यो पनि चिर्नुपर्छ। ल्याउनु ल्याउनु,
ल यता ल्याउनु।
त्यो चिर्नमा भनेर
आँसी खेलाउने कता गएको राम्रो आँसी, म आँसी ल हातमा हाल्न फेरि यार।
बिस्तारै गर्नु न। हो भइ त हाल्यो नि।
किसानहरू पनि त्यसो नभन्नु नि बाबु हो।
हो ल, ल हेर्नु त, केही छ बाँकी?
ओ कति रे ल। ऊ यहाँ यहाँ यहाँ
त्यहाँ छ क्या?
किरा छ
यही छ।
निस्किएर नि बुहाल पुरिरहेको जस्तो छ।
यहाँ त हेर्नु त ध्वस्तै भइसकेको छ है, ध्वस्तै भइसकेको छ ल,
ल यसलाई हेरौँ है, ल हेर्नु कति खाएको रहेछ हेर्नु।
ध्वस्तै भइसकेको छ ल।
यति खाँदा पनि यो 2 महिना अगाडि यसमा लक्षण देखिएको थिएन।
चिर्नु, यो चिर्नु।
यति खाँदा पनि हेर्नुहोस् है।
भनेपछि यो सकिन लाग्यो भने बल्ल लक्षण देखिन्छ।
अब म गिभ अप गरेपछि बल्ल लक्षण देखियो क्या।
भनेपछि अब सुकेको बोट राखेरै काम भएन।
कामै छैन। एक नम्बर कुरा हामीले चाहिँ
आँखा चिम्म गरेर काटेको।
हामीले गाउँघरमा जसले कफी रोप्नु भएको छ सबैभन्दा ठुलो गल्ती के हो भने गबारो लाग्छ थाहा छ होइन, यति भएपछि थाहा भयो नि, तर पलाउँछ कि भन्दै राख्दै, पलाउँछ कि भन्दै राख्दै माया लाग्छ।
भएको चाहिँ काट्न माया लाग्छ।
सबैभन्दा हाम्रो यो
अन्त दुई चारवटा रहेछ भनेदेखि उचाल्नै गाह्रो, टन्नै तोडिन्छ काट्नु भने।
गुल्मीको कफी सकिएको गबारोले हो। यही हो, त्यहाँका किसानले गरेको यही हो, पलाउँछ कि भन्दै राख्दै अनि सबै जरेसम्म गयो।
पुरै।
यहाँ रहेछ ल।
गबारो रहेछ
गोबर होइन, यो पुरा खाएर गइसकेको छ लगभग।
अनि यत्रो एउटा गबारो नि हन्टिङ गरिएन।
माया लाग्छ यहाँनिर।
गोबर होइन, यो गइसकेको छ, गइसकेको छ।
ठिक छ, त्यसलाई
कति कति जति हुन्छ उत्पादन? अहिले उत्पादन दिने 1500 बोट। कति 1500 बोटको चाहिँ अन्दाजी?
त्यहाँबाट तल नआएको रहेछ।
यो लास्ट यहाँसम्म खाएर रहेछ,
है यहाँ छैन, छैन, यहाँ त छैन, यहाँ यहाँ छ।
यहाँ छैन। यो अघि यताबाट देखा परेको हो रहेछ दुलो
देखेको यो चाहिँ रहेछ हो।
यहाँसम्म लास्ट यहाँसम्म रहेछ ल।
यहाँबाट खाएर निक्लेर हिँड्ने।
गवारो हो कि मरेको कि पछि
म गोबर यस्तै सानोमै हुन्छ सर।
यत्रो मोटोसम्म हुन्छ, यतिसम्म हुन्छ कि यसको लार्भा।
पुरानो बोट भयो। अघिल्लो वर्षमा गबारो पचाउँदै पचाउँदै गएर।